स्थानीय तहमा जनप्रतिनिधि आएपछि रकम बेरुजु हुने क्रम भने रोकिएको छैन। महालेखा परीक्षकले सार्वजनिक गरेको आफ्नो प्रतिवेदनमा जनकपुर धाम उपमहानगरपालिकाको बेरुजु रकम निकै उच्च रहेको छ। सार्वजनिक गरिएको प्रतिवेदनमा उपमहानगरपालिकाको लेखा परीक्षणबाट रु 19,37,26,000 बेरुजु फर्छौट गर्न बाँकी रहेको छ। सो मध्ये असुल गर्नुपर्ने 3,55,14,000, नियमित गर्नुपर्ने 13,13,35,000 र पेस्की 2,68,77,000 रहेको छ। उपमहानगरपालिका अन्तर्गतका पोखरीहरू बोलपत्रको माध्यमबाट 5 वर्षको लागि सञ्चालन गर्न दिएकोमा बोलपत्रदाताले कबोल गरेको रकममध्ये 50% हुने पहिलो किस्ता सम्झौता हुनुभन्दा पूर्व र 50 किस्ता रकम सम्झौता भएको मितिले तेस्रो वर्षको छैठौँ महिनामा बुझाइसक्नुपर्ने गरी ठेक्का सम्झौता गरिएको थियो। तर विभिन्न 14वटा बोलपत्रदाताले सम्झौता बमोजिम पहिलो किस्ता रकम बुझाए तापनि दोस्रो किस्ता बुझाउनु पर्ने समय अवधि समाप्त भइसक्दा समेत किस्ता रकम असुल गरेको देखिएन। यसरी बुझाउने रकमको नियमानुसार 10% ब्याजसहित 74,71,990 रुपियाँ असुल हुनुपर्ने महालेखा परीक्षकको प्रतिवेदनमा जनाइएको छ।